नमस्ते साथीहरू, नेपालमा बसेर बाइनरी ट्रेडिङ गर्न मिल्छ कि मिल्दैन, लिगल हो कि इलिगल, डिपोजिट कसरी गर्ने, विड्रल कसरी लिने, आजको भिडियोमा म तपाईहरूलाई नेपालबाट बाइनरी ट्रेडिङ कसरी गर्ने भन्ने कम्प्लिट गाइड दिनेवाला छु। आज हामी चारवटा मेन टपिक कभर गर्नेछौँ। लिगल स्टेटस, स्क्यामबाट कसरी बच्ने, डिपोजिट कसरी गर्ने, विड्रल कसरी लिने। भिडियो लास्टसम्म हेर्नुहोला, किनभने आज तपाईको सबै कन्फ्युजन क्लियर हुनेछ। सबसे पहिला इम्पोर्टेन्ट कुरा, नेपालमा बाइनरी ट्रेडिङ लिगल छ कि छैन। नेपाल राष्ट्र ब्याङ्कको रुल अनुसार डाइरेक्ट नेपाल ब्याङ्कबाट फोरेन ट्रेडिङ प्लेटफर्ममा पैसा पठाउन अलाउड छैन। त्यसैले डाइरेक्ट ब्याङ्कको कार्ड युज गरेर ट्रेडिङ गर्नु रिस्ट्रिक्टेड मानिन्छ। तर अर्को कुरा भन्नुपर्छ, बाइनरी ट्रेडिङ एक फाइनेन्सियल स्किल पनि हो। धेरै नेपाली ट्रेडरहरू क्रिप्टो वालेट जस्तो युएसडिटी युज गरेर सिक्दैछन्। अफिसियली यो फुली रेगुलेटेड छैन, यो एक प्रकारको ग्रे एरिया हो। त्यसैले स्टार्ट गर्नु भए पनि रुल बुझेर आफ्नो रिस्कमा मात्र गर्नु। स्क्यामबाट कसरी बच्ने? अब सबसे डेन्जरस कुरा स्क्याम। बाइनरी ट्रेडिङमा पैसा पनि छ, स्क्यामर पनि धेरै छन्। कोही भन्छ म तिम्रो पैसा 100% डबल गरिदिन्छु, त्यो 100% स्क्याम हो। अकाउन्ट म्यानेजमेन्टको नाममा पासवर्ड माग्छ भने तुरन्त ब्लक गर्नु। टेलिग्राममा ग्यारेन्टी प्रफिट भन्छन्, धेरै फेक हुन्छ। सक्सेसफुल हुने एक मात्र तरिका हो self learning, practice proper risk management। कहिले पनि अन्धविश्वास गरेर पैसा नदिनु। डिपोजिट कसरी गर्ने? अब कुरा गरौँ डिपोजिटको। नेपालको ब्याङ्क कार्डहरू डाइरेक्ट काम गर्दैनन्, त्यसैले स्मार्ट मेथड युज गर्नुपर्छ। सबसे पपुलर मेथड भनेको बाइनेन्सबाट युएसडिटी। बाइनेन्समा अकाउन्ट बनाउनु, P2Pबाट युएसडिटी किन्नु, त्यो युएसडिटीलाई प्लेटफर्म जस्तो क्युटेक्स, पकेट अप्सन, म त क्युटेक्स युज गर्छु, त्यसमा डिपोजिट गर्नु। यो मेथड फास्ट हुन्छ, धेरै राम्रो पनि हुन्छ। अब विड्रल कसरी लिने? अब सबसे इम्पोर्टेन्ट, पैसा कसरी झिक्ने। जुन मेथडबाट डिपोजिट गर्नुभयो त्यही मेथडबाट विड्रल लिने। यदि तपाईँले युएसडिटी युज गर्नुभयो भने प्रफिट बाइनेन्स वालेटमा आउँछ। बाइनेन्सको P2P use गरेर ई सेवा, खल्ती या ब्याङ्क अकाउन्टमा एनपिआरमा कन्भर्ट गर्न सकिन्छ। धेरै केसमा 1 देखि 5 मिनटभित्रै पैसा आउँछ। साथीहरू, बाइनरी ट्रेडिङ पैसा छाप्ने मसिन होइन। पहिला सिक्नु, डेमोमा प्र्याक्टिस गर्नु, अनि मात्र रियल पैसा लगानी गर्नु। यस्तो एजुकेसनल भिडियो मनपर्छ भने लाइक गर्नु, सब्सक्राइब गर्नु। नेक्स्ट भिडियोमा म लाइभ चार्टमा प्र्याक्टिकल देखाउने छु। Thank you so much.